अनि अर्को कमेन्टतिर आइरहेको क्वेसन, दुई वा दुईभन्दा बढी कलेजमा प्रायोरिटी फर्म भर्न मिल्छ कि मिल्दैन भन्ने। प्रायोरिटी फर्म चाहिँ तपाईँले जतिवटा कलेजमा मन लाग्छ त्यतिवटा कलेजमा सजिलै भर्न सक्नुहुन्छ हैन। कुन कलेजमा नाम निस्किन्छ, एउटाभन्दा बढी कलेजमा पनि तपाईँको एउटा एडमिसन लिस्टमा नाम निस्किन सक्ला हैन। अनि त्योमा अब कुन कलेजमा एडमिसन गर्नुहुन्छ अनि त्यो बाँकी अर्को कलेजको नाम निस्क्यो भने तपाईँको पछि क्यान्सल हुन्छ हैन। यदि नाम निस्केको छ र एडमिसन गर्नु भएन भने त्यसपछि नेक्स्ट प्रायोरिटी लिस्टहरू, नेक्स्ट एडमिसन लिस्टहरूमा तपाईँको त्यो कलेजमा चाहिँ नाम आउँदैन है त। जस्तै तपाईँले प्रायोरिटी लिस्ट 1 नम्बरमा सिभिल रेगुलर राख्नुभयो अरे हैन, पुल्चोकमै भनौँ न, अनि सेकेन्डमा सिभिल फुल फी राख्नुहुन्छ हैन। त्यस्तै गरी थर्ड प्रायोरिटी लिस्टमा अर्को कुनै राख्नु होला, जस्तै आर्किटेक्चर रेगुलर राख्नु होला। अनि मानौँ तपाईँको फर्स्ट एडमिसन लिस्टमा आर्किटेक्चर रेगुलरमा नाम निस्क्यो अरे, अनि तपाईँले एडमिसन गर्नु भएन किनकि म त सिभिलै पढ्न चाहने भएँ, आर्किटेक्चर त फर्म भरिहालेछु भनेर छोडिदिनु भयो भने तपाईँको नेक्स्ट एडमिसन लिस्टमा सिभिल फुल फीमा ऱ्याङ्कले भ्याउँछ भने पनि नाम निस्किँदैन। यदि तपाईँले आर्किटेक्चरमा एडमिसन गर्नुभयो भने अनि नेक्स्ट एडमिसन लिस्टमा तपाईँको सिभिल फुल फीमा ऱ्याङ्कले भ्यायो भने तपाईँको आर्किटेक्चरबाट अघिल्लो प्रायोरिटीमा नाम सिफ्ट चाहिँ हुन्छ। भनेको तपाईँले सिभिल पढ्नुहुन्छ, यदि एडमिसन गर्नु भएन भने चाहिँ तपाईँको त्यो एडमिसन लिस्टबाट तपाईँको नाम हटाइदिन्छ। त्यही भएर चाहिने जति मात्रै प्रायोरिटी लिस्टमा फर्म भर्नु बेटर हुन्छ। आज भिडियोमा यति।